आज पनि हामी अब नयाँ सेसन लिएर उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई आफ्नो घरबाटै लोकसेवा तयारी विशेषको मेटेरियलहरू लिएर आइपुगेका छौँ। यो थप जानकारीको लागि मेरो फेसबुक पेज कृषि साथि पेजलाई लाइक गर्नुहोला र मेरो युट्युब च्यानल पब्लिक सर्भिस हेल्पर लोकसेवा साथीसँगै जोडिनुहोला र थप जानकारीको लागि मेरो युट्युब च्यानल पब्लिक सर्भिस हेल्परलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको फटाफट 25 मा हामीले 25वटा क्वेसन लिएर उपस्थित भएका छौँ। यो सेसनमा लोकसेवा अधिकृत र प्रास नाप्रासको लागि उपयोगी हुने मेटेरियलहरू लिएर उपस्थित भएका छौँ र आउनुहोस् सुरु गरौँ प्रथम क्वेसनबाट। मकैमा पाइने प्रोटिनलाई के भनिन्छ? मकैमा पाइने प्रोटिनलाई मेज, जेन, ग्लुटिन, जेन मध्ये के भनिन्छ होला? ल साथीहरू, मकैमा पाइने मेजलाई जिन भनिन्छ। त्यस्तै व्हिटमा पाइने प्रोटिनलाई ग्लुटिन भनिन्छ भने राइसमा पाइने प्रोटिनलाई ओराइजिन भनिन्छ। 2 नम्बर क्वेसन रहेको छ, mottle leaf is cause by deficiency of which element? अनको जिङ्क, आइरन, म्याङ्गनिज र म्याग्नेसियम मध्ये mottle leaf is due to deficiency of zinc. यसको सही एन्सर हो जिङ्क। दिगो कृषि विकासको लागि कुन प्रविधि अपनाउनु पर्छ? जस्तो आइपिएम भनेको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, आइसिएम भनेको इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट, आइपिएनएस भनेको इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट सिस्टम। यसको सही एन्सर हुन्छ माथिका सबै। सबै भनेको पेस्ट पनि इन्टिग्रेटेड रूपमा म्यानेज गर्नु पर्यो, क्रपलाई पनि एकदम इन्टिग्रेटेड रूपमा उपलब्ध सम्पूर्ण प्रविधिहरूको समुचित तरिकाले इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट हुने भयो र nutrient integrated pest plant nutrient system सबै म्यानेज गरियो भने दिगो कृषि विकास हुन सक्छ, सस्टेनेबल एग्रिकल्चर हुन सक्छ। त्यस्तै 4 नम्बरको क्वेसन रहेको छ, association between rhizobium and legume is example of भनेको जो राइजोबियम ब्याक्टेरिया र दलहन बालीको बिचमा जुन एसोसिएसन हुन्छ त्यो चाहिँ एउटा म्युचुअलिजम भनिन्छ, जसलाई सिम्बायोटिक रिलेसनसिप पनि भनिन्छ। दलहन बालीको जरामा राइजोबियम ब्याक्टेरियाहरूले नोड्युल बनाएर, रुट नोड्युलहरू गिर्खाहरू बनाएर बस्छ, त्यसलाई चाहिँ म्युचुअलिजम भन्ने गरिन्छ। Which of the following deficiency symptoms is due to manganese deficiency? म्याङ्गनिजको डिफिसियन्सीको कारणले देखा पर्ने लक्षणहरू के के हो भनिरहेको छ। Grey speck of oat, marsh spot of pea, speckled yellow of sugar beet and all of the above. यसको सही एन्सर हो all of the above. Queen of the cereal भनेर कुन बालीलाई चिनिन्छ? क्विन अफ the serial भनेर मकैलाई चिनिन्छ। यसको सही एन्सर मकै हो। त्यस्तै किङ अफ the serial भनेर गहुँ बालीलाई चिनिन्छ। Which of the following is the active soil forming factor? Active soil फर्मिङमा active र प्यासिभ फ्याक्टर हुन्छ। जस्तो हामीले सिएलओआरपिटी भनेर, सिएल भनेको क्लाइमेट, ओ भनेको अर्गानिजम अर्थात् बायोस्फियर भन्छ, भेजिटेसन भन्छ, आर भनेको रिलिफ टोपोग्राफी भन्छ, पी भनेको प्यारेन्ट मेटेरियल हुन्छ, टी भनेको टाइम हुन्छ। यो मध्ये एक्टिभ फ्याक्टर भनेको क्लाइमेट र बायोस्फियर भनेको भेजिटेसन, अर्गानिजम, म्यानहरू चाहिँ जो क्लाइमेट र सिएल एन्ड ओ, सिएल र ओ चाहिँ active factor of soil formation हुन् भने जसले एक्टिभ रोल खेल्छन्, जसले जो एक्टिभ फोर्स जो सोइल फर्मेसनको लागि विभिन्न एक्टिभ फोर्सहरू क्रिएट गरिरहेको हुन्छ नि, passive factor of soil formation भनेको प्यारेन्ट मेटेरियल, रिलिफ भनेको टोपोग्राफी जो स्लोपहरू हुन्छ, र टी भनेको टाइम चाहिँ passive factor of soil formation हुन्। Parent material transported and deposited by river, रिभरले अथवा वाटरले ट्रान्सपोर्ट गरेर जम्मा भएको माटोको प्यारेन्ट मेटेरियललाई के भनिन्छ भन्छ। यसको सही एन्सर एलुभियम हो। कोलुभियम भनेको चाहिँ ग्राभिटीले ट्रान्सपोर्ट भएर जम्मा भएको माटोलाई चाहिँ कोलुभियम सोइल भनिन्छ अथवा कोलुभियम मेटेरियल, प्यारेन्ट मेटेरियल भनिन्छ। धानको सुक्खा सहन सक्ने जात कुन हो? धानको सुक्खा सहन सक्ने जातहरू साथीहरू ध्यान दिनुहोला, सुक्खा गरेर नाम आएको जति सुक्खा सहने जातहरू हुन्छ। सुक्खा धान 1 2 3 अहिले 4 5 6 सम्म आएको छ। यसको सही एन्सर चाहिँ माथिका सबै हुन्छ। The important factor in soil formation that involve mixing between the soil horizon. Soil horizon भन्ने हुन्छ, जस्तो सर म्यामहरूले पढ्नु भएको।
होला। सो डिफ्रेन्ट सोइल होराइजन लेयरको बिचमा सोइल मिक्सिङ हुने, तलको माथि माथिको तल भएर सोइल मिक्सिङ हुने प्रोसेसलाई के भनिन्छ भनेको यसको सही एन्सर पेडोटर्बेसन भनिन्छ। Role of the calcium in the plant is mainly भनेको क्याल्सियमको रोल के हुन्छ प्लान्ट भनेको सेल डिभिजनलाई हुन्छ। वर्षेदान 2014 कुन क्षेत्रको लागि सिफारिस गरिएको हो? वर्षेदान 2014 नेपालको तराई क्षेत्रको लागि सिफारिस गरिएको हो। यो 2068 सालमा सिफारिस भएको 3.8 मेट्रिक टन यसको उत्पादन क्षमता रहेको छ भने 135 देखि 140 दिनमा यो जात म्याच्योर हुन्छ। यसको सही एन्सर चाहिँ तराई हुन्छ। पेन्डिमिथालिन कस्तो किसिमको झारनाशक विषादी हो? झारनाशक विषादीहरू प्री इमर्जेन्स र पोस्ट इमर्जेन्स हुन्छ। प्री इमर्जेन्स भनेको जुन विषादी झार उम्रनुभन्दा पहिले नै जमिनमा छरिन्छ अर्थात् झार मार्नको लागि छरिन्छ, त्यसलाई प्री इमर्जेन्स भन्छ। पोस्ट इमर्जेन्स भनेको बिरुवा उम्रनु अथवा झार उम्रिसकेपछि छर्ने विषादीलाई पोस्ट इमर्जेन्स भनिन्छ। इमर्जेन्स भनेको झार उम्रने, झार जमिनबाट निस्कनेलाई रेफरेन्स मानिन्छ। यो चाहिँ पेन्डिमिथालिन प्री इमर्जेन्स हर्बिसाइड हो, झारनाशक विषादीलाई हर्बिसाइड भनिन्छ। Which of the following micro organism is responsible for maximum nutrient cycling in the soil? यसको सही एन्सर हुन्छ ब्याक्टेरिया हुन्छ। ब्याक्टेरियाले माटोमा भए न्युट्रिएन्ट रिसाइक्लिङ, न्युट्रिएन्टको चक्रलाई सबभन्दा बढी रोल चाहिँ ब्याक्टेरियाले खेलिरहेको हुन्छ। Olsen method is use to determine available. अब यहाँ अप्सनहरू छ potash, nitrogen, phosphorus and calcium. यसको सही एन्सर हुन्छ फस्फोरस। फस्फोरस डिटर्मिनेसनको मेथडमा Olsen method and Bray and Kurz method भन्ने हुन्छ। ओल्सन मेथड चाहिँ जो नियरली न्युट्रल एन्ड अल्कलाइन सोइलमा युज गरिन्छ अनि ब्रे मेथड एसिडिक सोइलहरूमा गरिन्छ। तर मोस्ट मोडिफाइड ओल्सन मेथड चाहिँ अहिले वाइल्डली एसिडिकदेखि लिएर न्युट्रल अल्कलाइन लेभलसम्मको सोइलमा गरिन्छ। यसको सही एन्सर चाहिँ फस्फोरस डिटर्मिनेसन हो भने अरू अप्सनमा साथीहरू पोटास डिटर्मिनेसनको मेथड एमोनियम एसिटेट मेथड हुन्छ, नाइट्रोजनको जेल्डाल नाइट्रोजन मेथड हुन्छ, क्याल्सियममा चाहिँ हाम्रो फ्लेम फोटोमिटरबाट पनि निकाल्न सकिन्छ, एक्सट्र्याक्सन मेथड फरक हुन जान्छ। Rock phosphate is generally applied at potassic fertilizer in, अब जस्तो यहाँ यसको सही एन्सर चाहिँ स्ट्रङली एसिडिक सोइल, किन भन्दा रक फस्फेट भनेको citrate soluble, citric acid soluble हो, यो water soluble citrate sorry rock phosphate चाहिँ सिट्रेट र वाटर इन्सोलुबल फर्टिलाइजर पर्दछ। अब यसले गर्दाखेरि यो स्ट्रङली एसिडिक सोइलमा राखियो भने रक फस्फेटले चाहिँ एसिडिक सोइललाई रिक्लामेसन गरेर सुधार ल्याउन सक्ने भएको हुनाले यसलाई एसिडिक सोइलमा एप्लाई गर्नुपर्ने हुन्छ। यसको सही एन्सर चाहिँ डी हुन्छ। In the production economics curve indicating two input combination which have the same output is known as, भनेको दुईवटा इनपुटहरूले मिलाएर एउटै सेम आउटपुट दिने दुईवटा बिन्दुहरू जोड्ने कर्भलाई के भनिन्छ भनेको छ। यसको सही एन्सर आइसोक्वान्ट हुन्छ। अनि आइसोकस्ट भनेको दुईवटा सेम आउटपुट दिनको लागि दुईवटा दुई सेम कस्ट दुईवटा आउटपुटको कम्बिनेसनलाई जनाउनेलाई आइसोकस्ट भनिन्छ र सेम जसमा चाहिँ सेम कस्ट हुन्छ। भनेपछि आइसोक्वान्टमा चाहिँ सेम आउटपुट हुन्छ अनि आइसोक्वान्टमा सेम आउटपुट दिनु पर्यो, आइसोकस्टमा चाहिँ सेम कस्ट लागेर दुईवटा आउटपुटहरू निकाल्न सक्नु पर्यो, त्यसलाई चाहिँ आइसोकस्ट कर्भ भनिन्छ। Least cost combination, principle of least cost combination represent 18 नम्बरमा factor factor relation, factor product भनेको छ। लिस्ट कस्ट भनेको दुईवटा कस्टको कम्बिनेसन हो, त्यसैले गर्दाखेरि कस्ट भनेर आउने चाहिँ फ्याक्टर अफ प्रोडक्सन बुझिन्छ। त्यसैले गर्दाखेरि फ्याक्टर फ्याक्टरको combination, cost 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 versus cost हुने हुनाले फ्याक्टर अफ फ्याक्टर कम्बिनेसन हुन्छ। Which of the following is not edible mushroom भनेको छ। एगारिकस, प्लुरोटस, भल्भोरेला, एमानिटा, फ्यालोडिज भनेको छ। यसको सही एन्सर not edible, खान योग्य नभएको विषालु मसरुमहरू एमानिटा हो। जति पनि एमानिटा गरेर जिनस नेमहरू आउँछ त्यो चाहिँ not edible मसरुमहरू हुन्छ, ध्यान दिनु होला। एगारिकस भनेको गोब्रे च्याउ हो, प्लुरोटस भनेको कन्ने, भल्भोरेला भनेको जो पराले च्याउ हुन्छ। यी सबै माथिका तिनवटा खान योग्य च्याउ हुन् भने एमानिटा not edible mushroom हो। Main function of bio fertilizer, bio फर्टिलाइजरको जैविक मलहरू, जैविक जीवाणुहरूको काम के हो भन्दाखेरि यसको सही एन्सर बायोलोजिकल प्रोसेसलाई इन्क्रिज गर्ने हो। सही एन्सर डी हुन्छ। अप्सन एमा छ increase chemical process, increase nutrient fixation, increase physiological process, increase biological process. यसको बायोलोजिकल प्रोसेस हो। न्युट्रिएन्ट फिक्सेसन त ओन्ली एउटा अप्सन भयो भने बायोलोजिकलले न्युट्रिएन्ट फिक्सेसनलाई होल कभर गर्ने भएको हुनाले सही एन्सर बायोलोजिकल फिक्सेसन हुन्छ। Trichogramma is example of egg parasitoid, larval parasitoid, fungal parasitoid, predator. यसको सही एन्सर हुन्छ एग प्यारासिटोइड। यसले एगमा चाहिँ एट्याक गरेर यसको प्यारासिटोइडले काम गर्ने भएको हुनाले एग प्यारासिटोइड हुन्छ। Nitrogen loss in the rice field can be reduce by placing nitrogen फर्टिलाइजरलाई कुन लेयरमा राखेर चाहिँ हटाउन सकिन्छ, न्युट्रिएन्ट लसलाई हटाउन सकिन्छ भनेको छ। यसको सही एन्सर चाहिँ एमोनिकल फर्टिलाइजर डी एन्सर हुन्छ। Ammoniacal fertilizer in reduce layer and nitrate fertilizer in oxidize layer. यसको कारण के हो भन्दाखेरि साथीहरू, एमोनिकल फर्टिलाइजर चाहिँ एमोनिया फर्मबाट नाइट्रेट फर्ममा रिडक्सन कन्भर्ट हुनको लागि अक्सिजन अक्सिडाइज हुन अक्सिजनको आवश्यकता पर्ने हुन्छ र रिड्युस लेयरमा राख्यौँ भने त्यसमा अक्सिजनको कमीले गर्दाखेरि एमोनिकल फर्मबाट नाइट्रेट फर्ममा जानको लागि टाइम लिन्छ। त्यो टाइम लिइसकेपछि त्यो लस कम हुन्छ। त्यो चाहिँ रिड्युस लेयरमा राख्नु पर्यो भने नाइट्रेट फर्टिलाइजर चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजनको कमी भयो भने, अक्सिजनको कमी भनेको रिड्युस लेयरमा राखियो भने अक्सिजन नभइसकेपछि त्यो डिनाइट्रिफिकेसन भएर वायुमण्डलीय नाइट्रोजनमा परिणत हुन्छ रिड्युस लेयरमा राखियो भने। तर अक्सिडाइज लेयरमा राखियो भने त्यो डिनाइट्रिफिकेसन लस भएर नजाने भएको हुँदाखेरि लस कम गर्न सकिन्छ। त्यही भएर दुई प्रकारको मलहरूलाई अथवा झन् एमोनिकल फर्टिलाइजर भनेको जस्तो सपोज एमोनियम नाइट्रेट सम्झौँ, एमोनियम सल्फेट सम्झौँ, त्यस्ता फर्टिलाइजरलाई रिड्युस लेयर भनेको तलको लेयर जहाँ अक्सिजन हुँदैन त्यसमा राख्नु पर्यो भने नाइट्रेट फर्टिलाइजर जस्तो सोडियम नाइट्रेट हुन्छ त्यो फर्टिलाइजरहरूलाई चाहिँ अक्सिडाइज लेयरमा राख्नु पर्यो, जसले गर्दा अक्सिडाइज भनेको अप्पर सर्फेसमा जहाँ अक्सिजनको सप्लाई हुन्छ त्यसले गर्दाखेरि डिनाइट्रिफिकेसन लस कम हुन्छ। Practice of planting filler tree in between the main tree in which system of planting भनिन्छ हेक्सागोनल, क्विनकोक्स, स्क्वायर, रेक्ट्याङ्गुलर। यसको सही एन्सर हुन्छ क्विनकोक्स सिस्टममा चाहिँ मेन ट्रीहरूको बिचमा एउटा फिलर ट्रीलाई प्लान्ट गरिन्छ। Halosulfuron is use to control broad leaf, to control sedges, to control narrow leaf. यसको सही एन्सर हुन्छ सेजेज। ब्रोड लिफ भनेको चौडा पाते, न्यारो लिफ भनेको साँगुरा पाते र सेज भनेको मोथे झारहरू हुन्छ जो साइप्रस रोटुन्डस फ्यामिलीहरूमा, साइप्रस फ्यामिलीमा, साइप्रेसी फ्यामिलीमा आउँछ, साइप्रस जिनस भएको तिनीहरूलाई कन्ट्रोल गर्न हेलोसल्फ्युरान बढी उपयोगी हुन्छ। त्यसलाई सही एन्सर बी हुन्छ। Potassic fertilizer with highest potash K2O content भनेको छ। यसको सही एन्सर हुन्छ केसिएल, यसलाई म्युरेट अफ पोटास भनिन्छ। K2SO4 sulphate of potash हुन्छ, KNO3। यसको सही एन्सर सी हुन्छ, किन भन्दा K2SO4मा 48% पोटास हुन्छ, KNO3मा 44% हुन्छ, KClमा 60% हुन्छ, KMnO4मा 29-30%को आसपासमा हुन्छ, 29.69 जति हुन्छ। त्यसले गर्दा हाइएस्ट पर्सेन्टेज K2O चाहिँ KCl muriate of potash, MOP भन्छ यसलाई, K2SO4लाई SOP भन्छ, सल्फेट अफ पोटास यसलाई MOP भन्छ। त्यही भएर यसको सही एन्सर KCl हुन्छ। आजको फटाफट 25वटा क्वेसनहरूको हामी अन्त्यमा आइपुगेका छौँ साथीहरू। तपाईँहरूलाई साथीहरूलाई आजको क्लास कस्तो लाग्यो कृपया हाम्रो युट्युब च्यानल पब्लिक सर्भिस हेल्परमा गएर साथीहरूले कमेन्ट गर्नुहोला र आगामी दिनमा के कस्ता प्रस्तुतिहरू लिएर तपाईँ माझ आउनुपर्ने हुन्छ, तपाईँको घरमै बसेर आगामी दिनहरूमा कसरी लोकसेवा को लागि उपयोगी मेटेरियलहरू के के विषयका मेटेरियलहरू चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र आगामी दिनमा हाम्रो भेट अवश्य नै हुनेछ। र कृषि साथि पेजमा गएर साथीका गुनासाहरू जो विभिन्न साथीहरूले क्वेसनहरू पनि सोध्ने गरिरहनु भएको छ, कृषि साथि लोकसेवा कृषि तयारीको लागि कृषि साथि पेज छ, त्यसमा गएर साथीहरूले आफ्ना क्वेसनहरू पनि इनबक्समा राख्न सक्नुहुन्छ। तपाईँ हाम्रो भेट कहीँ भएको छ भने चिनजान मार्फत यो क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ र साथीहरूको सहयोगको लागि म सधैँ तयार रहनेछु र आफ्नो कृपया आफ्ना प्रश्नहरू, गुनासाहरू, आफ्नो विचारहरू लाइक, सेयर र सब्सक्राइबको र कमेन्टको मार्फत जनाइदिनु होला। र आजको क्लास यहीँमै अन्त्य हुन्छ। हस्त, धन्यवाद।